पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रलाई चलायमान बनाउन कृषि, उद्योग र व्यापारबीच सन्तुलन मिलाउनु पर्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले राज्यले नै कृषि, उद्योग र व्यापारी बीचको सन्तुलन मिलाउने काम गर्नुपर्ने बताउनु भएको हो। त्यसमा पनि पहिलो प्राथमिकता किसानले पाउनुपर्ने उहाँले बताउनुभयो। पछिल्लो समय देखिएका समस्याको समाधान गर्न छुट्टै संयन्त्रको विकास गर्नुपर्नेमा पनि पूर्व प्रधानमन्त्री भट्टराईले जोड दिनुभयो। सरकार, निजी क्षेत्र र जनप्रतिनिधि सम्मिलित संयन्त्र निर्माण गरी सबै समस्याहरूको एकीकृत ढंगले छलफल गर्ने व्यवस्था मिलाउन प्रस्ताव समेत गर्नुभयो।
कृषि, उद्योग र यो जुन व्यापार, बाह्य जुन हाम्रो व्यापार छ, यी तिनवटा बिचको सन्तुलन मिलाउने काम राज्यले गरिदिने हो। त्यसले यहाँ आरोप प्रत्यारोप गर्ने, उसले उसलाई गिरफ्तार गर्ने, उसले मैले कुनै गिरफ्तारी हलै होइन। त्योभन्दा पहिले तिनै थरी बसेर समाधान पो खोज्ने हो त। त्यसो अर्थ फेरि के होइन भनेदेखि किसानहरूकोलाई अलि नदिउँ भने दिनैपर्छ बिचरा, उनीहरू खान नपाएर आएर यहीँ मर्ने अवस्था उनीहरू पुगेका छन् भने उनीहरू चाहिँ सबभन्दा गरिब त उनीहरू हुन्। पहिलो प्राथमिकता त्यसले दिनु, सँगसँगै उद्योगले चाहिँ किन दिन सकेन भन्ने कुरो पनि बुझ्न पऱ्यो हामीले क्या। त्यसरी समग्र ढङ्गले हेर्नको निम्ति मेरो प्रस्ताव र सभापतिज्यूलाई आग्रह के हो भने हामीले एउटा यस्तो एउटा मेकानिजमको प्रस्ताव गरौँ यो समितिको तर्फबाट, सरकार, निजी क्षेत्र र हामी जनप्रतिनिधि अर्थात् चाहिँ हाम्रो संसद जसले नियम कानुन आदि बनाउँछ, हामीले चाहिँ अलिक पुलको जस्तो भूमिका खेलिदिने र निजी क्षेत्र र राज्य तिनै थरीका प्रतिनिधि भएको एउटा यस्तो चाहिँ डायलग मेकानिजम भनौँ न, अरू ठुलो त हामी किन गरेर डायलग निरन्तर चाहिँ गरिराख्ने, ताकि जहाँ समस्याहरू पर्छन् त्यसले चाहिँ यसलाई चाहिँ हल गरिदिन्छ र एकीकृत ढङ्गले हल गर्छ, ताकि कसैले पनि मर्का चाहिँ नपरोस्। त्यस्तो एउटा चाहिँ मेकानिजम हामीले चाहिँ डेभलप गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले अवसर पाएको सरकार भएर पनि पछिल्लो 3 वर्षमा औद्योगिक र व्यावसायिक विकासका लागि कुनै काम गर्न नसकेको बताउनुभयो। 34 पटकसम्म भुक्तानी लिन काठमाडौँ आएका उखु किसानले अहिलेसम्म भुक्तानी पाउन नसक्नु त्यसैको उदाहरण भएको पनि बताउनुभयो। कुनै पनि किसान आफ्नो पेसाबाट आत्मनिर्भर हुन नसक्नुको कारण राम्रो मूल्यसँगै समयमा भुक्तानी नपाउनु नै रहेको कार्कीले बताउनुभयो।
उखु किसान आफ्नो भुक्तानी लिनका निमित्त 34 पटक काठमाडौँमा आइसके। तिनीहरूलाई काममा लगाउन हामीले सकिराखेका छैनौँ। उनीहरूलाई हामीले सन्तुष्ट गरेर उखुकै चिनीकै क्षेत्रमा पनि हामीले आत्मनिर्भर मुलुकलाई बनाउने दिशातर्फ उनीहरूलाई प्रेरित गर्न सकेका छैनौँ। यत्रो अवसर पाएको अहिलेको जुन सरकार छ त्यो सरकारले पनि नयाँ यो 3 वर्षमा कुनै पनि क्षेत्रमा यो काम उल्लेख्य काम गर्यो भन्ने एउटा काम गनाउन नसक्ने परिस्थितिको निर्माण भएको छ। यसलाई देशले पनि गम्भीरतापूर्वक लिएको छ र हामी जनताका प्रतिनिधि हुनाले यसलाई हामीले पनि गम्भीरताका साथ लिएर अहिले जुन एउटा वितृष्णा समाजमा उत्पन्न भइराखेको छ त्यो वितृष्णालाई अन्त गरेर अहिलेका चुनौतीहरूलाई समाधान गर्दै हामीले धेरै ठुलो सङ्घर्ष गरेर ल्याएको जुन पद्धति छ त्यो पद्धतिलाई जोगाएर मुलुकलाई समृद्धिको बाटोमा, र मैले त जहाँ पनि भन्ने गरेको छु, यहाँ पनि म भन्न चाहन्छु, हामीले कागजमा तथ्याङ्कमा पेश गरेर मात्रै जनताले अनुभूत नगरुन्जेलसम्म विकासको अनुभूति चाहिँ हुन सक्दैन।
बैठकमा उद्योगी व्यवसायीहरूले कोभिडको प्रभावका कारण व्यावसायिक निरन्तरतामा कठिनाई भएको बताएका छन्। सरकारले राहतका प्याकेजहरू घोषणा गरे पनि ढिलो गरी कार्यान्वयनमा आउँदा व्यावसायिक निरन्तरता दिन नसकिने बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले समयमा नै व्यवसाय सुचारू गर्न नसक्दा कर्मचारीको तलब, बैंकको ब्याज र घरभाडा तिर्न अहिलेसम्म पनि समस्या भइराखेको बताउनुभयो। यस्तै सरकारले उद्यमी, व्यवसायी र कृषकलाई लक्षित गरी घोषणा गरेका कार्यक्रम अझै कार्यान्वयनमा आउन नसक्दा समस्या यथावत रहेको बताउनुभयो।
समयमा नै व्यवसाय पहिले जस्तो सुचारू गर्न नसक्दा उनीहरूलाई कर्मचारीको तलब, ब्याङ्कको ब्याज र घरभाडा भुक्तानीमा समेत अहिलेसम्म धेरै ठूलो समस्याको रूपमा रहेको छ। साना तथा मझौला उद्योगी व्यवसाय, पर्यटन, यातायात, रियल स्टेट जस्तो क्षेत्रको उत्पादन ऋणात्मक भएको चाहिँ अहिले राष्ट्र ब्याङ्कको पनि फिगर्सले आएको छ। सरकारले उद्यमी व्यवसाय एवं कृषकलाई लक्षित गरी घोषणा गरेको धेरै कार्यक्रमहरू अझै कार्यान्वयन हुन सकेको छैन। मौद्रिक नीतिमा व्यवसाय निरन्तरताको लागि भनी भनिएको कर्जाको कार्यविधि 4 महिनापछि बल्ल आएको छ। अब पहिले बजेटमा अनाउन्स भएको थियो, तर बजेटमा भन्नाले मौद्रिक नीतिमा अनाउन्स भएको थियो, 4 महिनापछि यसको कार्यविधि आएको छ। महामारीको बीचमा कृषिको महत्त्वबारे चर्चा भए पनि समस्याहरू यथावतै रहेका छन्। स्थानीय तहमा भण्डारण व्यवस्था गर्ने बजेटमा उल्लेख भए पनि कार्यान्वयन चाहिँ हुन सकेको छैन। एउटा यो सप्लाई चेन हाम्रो डिसरप्सन भएको थियो र त्यसलाई चाहिँ म्यानेज गर्न चाहिँ अहिले पनि ठुलो चुनौतीको रूपमा देखिएको छ। मौद्रिक नीति मार्फत पुनर्कर्जा कोषको रकम बढाएर 1 खर्ब पुर्याइएको छ भने 50 अर्ब बराबरको छुट्टै कोष पनि अहिले सरकारले स्थापना गरेको छ। पुनर्कर्जा कोषलाई 2 खर्ब पुर्याउन आवश्यक छ अहिले। यसलाई कर्जा अवधि 3 वर्षसम्म पुर्याउनुपर्छ, अहिले 1 वर्षसम्म मात्रै छ। यसलाई चाहिँ किनभने यो एकदमै डिप प्रब्लम भएकोले यसलाई चाहिँ 3 वर्षसम्म पुर्याउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण विषय साना र मझौला उद्यमीले यो रकम सजिलै पाउन सक्नु नै हो। यसको प्रभावकारी कार्यान्वयनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घले सरकारसँग सहकार्य गर्न खोजिरहेको छ। कृषि र साना मझौला उद्योगी व्यवसायहरूलाई नै फोकस गर्नुपर्छ हामीले, किनभने ठुला उद्योगी व्यवसायहरूले यो चमत्कार ग्रोथ चाहिँ गर्न सकिँदैन। अब यसमा कृषिमा कसरी कृषिलाई उत्पादन यासँग जोड्ने, उद्योगसँग जोडिने, त्यसको मिडल त्यो सबै कसरी बिचौलियाहरूलाई हटाउने, त्यस्तै गरेर साना र मझौला उद्योगीहरूलाई कसरी उनीहरूको उद्योग व्यवसायको निरन्तरताको लागि कर्जा र त्यसपछि नयाँ स्टार्टअप्सहरूको लागि कर्जाको सहुलियत कर्जाको लागि यो गर्न सक्यौँ भने हामी 10% ग्रोथ।
महासंघका वस्तुगत उपाध्यक्ष अञ्जन श्रेष्ठले ऐन नियम बनाउने, नियमन गर्ने र कार्यान्वयन गर्ने निकायको फरक फरक सोच हुँदा व्यावसायिक वातावरणमा असर परेको बताउनुभयो। व्यावसायिक नीतिगत स्पष्टता र निरन्तरता भए मात्रै निजी क्षेत्र प्रोत्साहित हुने पनि उपाध्यक्ष श्रेष्ठले बताउनुभयो।
एउटा कुरा ऐन नियम बनाउनेले चाहिँ एउटा हिसाबले चाहिँ नि बनाएको हुन्छ, एउटा सोचले, लागू गर्नेले एउटा सोचले हुन्छ, तर कार्यान्वयन गर्नेको अर्कै सोच हुन्छ। कार्यान्वयन भनेको जो चाहिँ तपाईँको बजारमा गएर कार्यान्वयन गर्छ उहाँहरूको आफ्नै किसिमको परिभाषा हुन्छ। यसले गर्दाखेरि व्यवसायीहरू सधैँ दुखित भएकोहरू हुन्छ। त्यस्तै ऐन नियम, एउटा ऐन नियमले एउटा चिज दिएको हुन्छ, अर्को नियमले काटेको हुन्छ। म चाहिँ नि पूर्व प्रधानमन्त्रीज्यू डाक्टर बाबुराम भट्टराईज्यू चाहिँ प्रधानमन्त्री हुनुहुँदाखेरि कि अर्थमन्त्री हुँदाखेरि उहाँले चाहिँ एउटा चाहिँ नि धुलो दुध कारखानालाई चाहिँ 5 वर्षसम्म चाहिँ नि 10% ब्याज चाहिँ छुट दिने भन्ने किसिममा चाहिँ नि व्यवस्था गर्नुभयो। राज्यले घोषणा गरेको बजेटमा घोषणा भयो, तर त्यो घोषणा के भयो भने नि त्यो पछि अर्को बजेटमा आउँदाखेरि त्यो कार्यान्वयनै भएन। त्यस्तो किसिममा हाम्रो मुलुकमा चाहिँ नि यो ऐन नियमहरू बन्ने गर्छ, व्यवस्थाहरू गरिन्छ। व्यवसायलाई भन्यो भने त्यो प्रिडिक्टेबिलिटी नै हुँदैन। त्यो प्रिडिक्टेबिलिटी नभएपछि कसरी लगानी गर्छ? त्यस हुनाले सबभन्दा इम्पोर्टेन्ट कुराहरू हामीलाई प्रिडिक्टेबिलिटी हो, त्यो चाहिँ नि गरिदिनु पर्यो भन्ने कुरा सबै अब मान्य साहब सबै सांसदज्यूहरूलाई म एकदमै आग्रह गर्न चाहन्छु कि यो चाहिँ नि उद्योग व्यवसायसँगको ऐनहरू चाहिँ नि यो नीतिगत स्पष्टता, निरन्तरता चाहिँ हुनु पर्यो।
उद्योगी व्यवसायहरूले कोभिडपछि कतिपय उद्योग व्यवसाय बन्द भइसकेको र कतिपय बन्द हुने अवस्थामा पुगेकाले सरकारले छिटोभन्दा छिटो राहत दिनुपर्ने बताएका छन्।